युट्युब च्यानलको दुनियाँमा नयाँ आयाम, welcome online TV. सबै भिडियो एकै ठाउँमा, बेस्ट च्यानल बेस्ट भिडियो।
मलाई तिम्रो जवानीले ताने जस्तो लाग्यो, मलाई तिम्रो जवानीले ताने जस्तो लाग्यो, नजरको तिरले हाने जस्तो लाग्यो, मन नै पागल भएपछि मेरो, मन नै पागल भएपछि मेरो, मन चोर्ने मन्तर जाने जस्तो लाग्यो, मलाई तिम्रो जवानीले ताने जस्तो लाग्यो, नजरको तिरले हाने जस्तो लाग्यो, नजरको तिरले हाने जस्तो लाग्यो। भावना मार्फत घरमा बस्ने आमा बुवा अनि त्यसै गरी बहिनी अनि परदेशमा बस्ने यानि कि विदेशमा बस्ने दाइ मनिषको मिठो सम्झना गर्दै र त्यसै गरी मनको साथी डटको मिठो सम्झनामा यो भावना सम्प्रेषण गर्नुभएको छ। साहित्य सिर्जना गर्ने र धेरै पढ्ने रुचि भएकी साथी गर्पाचाल सल्यानबाट मनिषा अभागी कान्छीको यो मिठो छोटो मिठो भावनासँगै नमस्ते। कार्यक्रम लोक कोसेलीको प्रतीक्षामा बस्नुभएका तमाम तमाम आदरणीय लोकपारखी मनहरूलाई प्रविधिकीय रुकमा भण्डारीसँगै म तपाईँकै साथी किरण प्रियासन केसीको तर्फबाट। आज पनि हामी उपस्थित भइसकेका छौँ। शुक्रबारको बसाइ हो यो। शुक्रबारको बसाइमा पक्कै पनि तपाईँसँग सँगसँगै यात्रा गर्नका लागि उकाली ओह्राली भन्ज्याङ चौतारी घाँस दाउरा मेलापात गर्दै गर्दा तपाईँसँग रेडियोको माध्यमबाट आवाजको माध्यमबाट सँगसँगै यात्रा गर्नका लागि आइ नै सकेका छौँ। शुक्रबारको बसाइमा हामी विशेषतः तपाईँका रचनाहरूलाई वाचन गर्छौँ, तपाईँका भावनाहरूलाई वाचन गर्छौँ र ती भावनाहरूलाई हामीले यो आवाजबाट तपाईँको माझमा पुर्याउने प्रयास गर्छौँ, लाखौँ दर्शक श्रोता माझमा पुर्याउने गर्छौँ। केही सुखका कुरा, केही दुःखका कुरा, केही मिलनका कुरा, केही बिछोडका कुरा, केही मायाका कुरा, केही घृणाका कुरा, हरेक कुराहरूलाई समेटिएका तपाईँका रचनाहरू वाचन गर्छौँ र हाँसो खुसी रोदन चित्कारका कुराहरू गर्दै तपाईँसँग यात्रा तय गर्ने गर्छौँ र पक्कै पनि अबको 45 मिनट तपाईँसँगै रहनेछु। रेडियो हाम्रो पहुँच 89 मेगाहर्जको प्रस्तुति लोक कोसेलीको यो बसाइमा पनि तपाईँको साथ माया ममता अवश्य पनि पाउनेछौँ। यो आशा अनि अभिलाषा हामीले मनभरि सँगालेका छौँ। पक्कै पनि लोक तथा दोहोरी गीत, केही नयाँ गीतहरू, केही पुराना गीतहरू तपाईँको माझमा राख्ने गर्छौँ। लोकगीतलाई माया गर्ने, लोकगीतलाई संरक्षण गर्ने, लोकगीतलाई जगेर्ना गर्ने तपाईँका लागि भनेर लोक कोसेली कार्यक्रममा हाम्रो पहुँच बहुद्देशीय सहकारी संस्था लिमिटेड दाङद्वारा सञ्चालित रेडियो हाम्रो पहुँच 89 मेगाहर्जबाट हामीले आफ्नै उत्पादनमा यो कार्यक्रम तपाईँको माझमा लिएका छौँ। विभिन्न रेडियो स्टेसनहरूबाट पनि यो कार्यक्रम तपाईँ सुन्दै आउनु भएको छ भने रेडियो हाम्रो पहुँच 89 मेगाहर्जबाट पनि तपाईँले सुनिरहनु भएको छ। त्यसै गरी विदेशमा रहने साथीहरूले www.hamropahuch.org.np बाट पनि हाम्रो कार्यक्रम सुनिरहनु भएको छ र सुन्दै हुनुहुन्छ होला पनि र सुन्न सक्नुहुनेछ पनि। र कार्यक्रम लोक कोसेलीको बसाइ आज पनि पक्कै पनि तपाईँसँगै रहनेछ, तपाईँसँगै हुनेछौँ, तपाईँसँगै यस यात्रा गर्नेछौँ, तपाईँसँगै माया प्रेमका कुराहरू गर्दै कार्यक्रमको तय गर्नेछौँ, यो भन्न चाहन्छु। यदि तपाईँ पनि कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने हामीलाई विभिन्न माध्यमहरू छन्, विभिन्न माध्यमहरूबाट सम्झिन सक्नुहुनेछ र हामीलाई फेसबुकमा पनि म्यासेज गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले लोक कोसेली कार्यक्रमलाई हाम्रो मोबाइल नम्बरबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ र त्यसै गरी तपाईँले पत्रचार गरेर पनि सम्पर्क गर्नुहुनेछ। र यी सबै कुराहरू तपाईँलाई जुन कुरामा चाहिँ जुन माध्यम तपाईँलाई सजिलो लाग्छ त्यही माध्यमबाट हामीसँग सहयात्रा गर्न सक्नुहुन्छ। धेरैको माया पाएका छौँ, धेरै मातिएका छौँ हामी है, पक्कै पनि धेरै मातिएका छौँ। धेरै मायाहरू तपाईँहरूको पाइरहँदा अझ समय अवधिभर तपाईँका म्यासेजहरू, भावनाहरू, रचनाहरूलाई वाचन गर्न नसक्दा अझ त्यो अझ खुसीको महसुस हुने गर्छ। तपाईँलाई दुःख लाग्छ होला, हामी चाहिँ खुसी हुन्छौँ, किनकि धेरै साथीको म्यासेज आउँदाखेरि, धेरै साथीको पत्रहरू प्राप्त हुँदाखेरि हामी एकदमै खुसी हुने गर्छौँ। जसले गर्दा पनि तपाईँको माया, तपाईँको ममता, तपाईँको स्नेह सदैव यसरी नै हामी पाइराखौँ र सधैँभरि तपाईँसँग यसरी नै बोल्न पाऊँ, तपाईँकै रेडियो सेटमा गुन्जिन पाऊँ, तपाईँकै मोबाइल सेटमा यसरी नै गुन्जिराखौँ है। आउँदा दिनमा पनि माया यत्तिकै गर्नुहोला। पक्कै पनि मैले समय अवधिभर जति सकिन्छ त्यति मैले रचनाहरू वाचन गर्नेछु। गीत छोटो राखेर पनि तपाईँका भावनाहरूलाई पक्कै पनि यो आवाजले स्पर्श गर्नेछु र तपाईँको हरेक साथीहरूसँग नजिक बन्नका लागि प्रीत गर्नेछु है। लोक कोसेलीको बसाइ हो यो। लोक कोसेलीको बसाइमा धेरै स्टाटसमा धेरै बोल्छ है भन्नुहुन्छ होला। पक्कै पनि केही दुःखका कुराहरू, केही सुखका कुराहरू, केही माया, केही प्रेमका कुराहरू गर्दै गर्दा अलिकति लामो हुन्छ। यसमा दुःख चाहिँ नमानिदिनु होला साथीहरू है। तपाईँहरूको लागि, तपाईँको मायाको लागि, तपाईँको प्रेमको लागि मात्र यी दुई शब्दहरू बोलेको हुँ र बोल्ने गर्दछु। र कार्यक्रमको सुरुवात गर्छु तपाईँको मिठो सम्झना गर्दै एउटा भाकाबाट, अनि त्यसपछि तपाईँका भावनाहरूलाई लिएर आउनेछु। रेडियो हाम्रो पहुँच 89 मेगाहर्जमा लोक कोसेली सुन्दै गर्नुहोस् है।
जनता भए नि जहाँ बसे पनि सालै जो झल्को
जो झल्को आउँछ आफ्नै ठाउँ।
मुगलन परी ज्यान टाढा भए नि जन्म ठाउँलाई नभुल।